परिन्छ, जब व्यवहारहरू घरको गर्न थालिन्छ त्यस पछाडि थाहा हुन्छ क्या, ए सबैजनाको अलिअलि अलिअलिबाट हाम्रो घर चलिरहेको छ क्या, मम्मीको, बाबाको, मेरो होइन। चटपटेको गिलो कसरी बनाउने होइन, ल अपरेसन सके पछाडि आउँछु ल भनेर भनेको थिएँ होइन। सपिङको लागि यहाँ हामी खुद्रुले फुटाउँदैछौँ है सानीको। म त ज्ञानी थिएँ।
त्यस्तो जबर नगर्ने। यो त झन् पैसा थिएन कि माइली भान्जी, अब अहिले त्यही मिठो सम्झनाले।
त्यही मिठो सम्झनाले पैसाले मोज गर्ने हो, अब उडाउने हो। यसपालि सानीले सबैलाई सपिङ गरिदिनु ल। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। अनि यहाँ को हुनुहुन्छ, के हो नाम?
आयन।
आयन अँ भन्ने हो, हजुर भन्ने हो।
हजुर।
आयन के हो?
आयन।
आयन डन भन्ने हो।
आयन।
म चाहिँ यहाँ छु आयन डनसँग। आज भिडियो कति बजे स्टार्ट गर्दैछु थाहा छ? 2 बजे। म आज पनि सर्ट एन्ड स्विट हाल्छु। के भयो भन्नु न, भन्दिनँ, केही पनि भएको छैन। अनि हाम्रो माइला पनि आउँछ, आएको छ, हजुरहरूले चिन्नुहुन्छ माइला होइन, तर के हुँदैछ कस्तो हुँदैछ भनेर म अपडेट दिन्छु सुन। तर मैले नै पनि अपडेट पाएको छुइनँ। अहिले अब 3 बजीतिरबाट अपरेसन छ भनेर भन्दै थियो, त्यता पनि टेन्सन, के गर्ने कसो गर्ने, अब के हुन्छ कसो हुन्छ म अपडेट दिँदै गर्छु कसो भएको भनेर चाहिँ। तर अहिलेको लागि चाहिँ यहाँ सबैजना एज युजुअल सबैजना कहाँ गएको कान्छ, कहाँ गएको? यहाँ आउने, यहाँ आउने, बुटुकी दिनु न भन्दै माग्दैछु मेरो मम्मीलाई। किन बुटुकी? यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु न, म भन्छु छिटो। यहाँ कसरी छिटो यहाँ एकछिन भन्दै गयो होला, मलाई त फुच्चेले पनि टेरेन यार। के भयो तँलाई चाहिँ, के भयो? हँ खै खै लौ लौ, फ्लेक्स हान्छेस्, बडी फ्लेक्स हान्छेस्, के भयो? हँ किन यहाँ आएर बसेको? हँ भन त, के चाहियो? हजुर चाहिँ बस्दै गर्नु ल। अब म पनि खाने त होइन होला, अब त्यहाँ गएर तर जे पनि हुनसक्छ
जे पनि हुन्छ त्यहाँ गएपछि अलिकति खान मन लाग्छ।
होइन। म अघि भर्खर भात रामेन खाएर सुतेको, अन्त कस्तो पो भएको त।
नखाँदा पनि हुन्छ होइन हौ, रिता भान्जी पनि
अब गएर खानु मनपर्छ अन्त, बार्नु भएको होस् होस्, बार्नु बार्नु।
अन्त अरूले खाएको देख्दा होइन।
म त नि होइन उठेर सबै एज युजुअल मेरो कामहरू गरेँ, सरसफाइहरू चटक्क गरेर बसेँ। अनि खाना खाएँ है, हेर्नुहोस् खाना खाइसके पछाडि के भयो, किन समाको ढुकुर, के भयो? खाना खाइसकेर त अघि पो त। अनि त्यस पछाडि फेरि मैले हिजो ल्याएको रामेन थियो नि, अनि कस्तो रामेन क्रेभिङ भयो, अनि रामेन खाएर सुतेको त कस्तो निदाएछु फेरि, छ्या। त्यो उठिसके पछाडि हुन्छ नि आफूलाई नै कस्तो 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 त्यो क्या छ्या भन्ने हुन्छ नि, त्यस्तै भएको। किन चाहिँ टाइम वेस्ट गरेँ नि भन्ने जस्तो भएको क्या। तर केही छैन, म जसरी पनि गरेँ। आ छाता हेर्न, कालेको कालेको छाता कति राम्रो हो। अनि ओए त्यहीँ हरायो, त्यहीँ हरायो।
लु खै तिमीहरूको ल्याऊ न छाता।
कता हो नि यत्रो जन्ती लाएर, जहिले जहिले जन्ती।
थुक्पा खान घाममा तातो।
आमामामा के अरे, कति घरको खाना अरे, उता नजानै भएको जस्तो कुरा गर्नुहुन्छ त।
अन्त जहिले घरको अन्त त लाग्नु त पर्छ।
कहिले कहिले होइन, every day, almost every day जानुहुन्छ पो त।
लास्ट भएर खाइ।
बरु दुर्गा ठुलो मम्मीहरू चाहिँ त्यति जानुहुन्न।
आज हामीले उल्काएर हो।
जाउँ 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 जाउँ। तेरिका गर्मी भएको बेलामा त यहाँ हेर्नु मेरो बुढी कस्तो भइरहेको छ।
खोलै खोला हिँड्यो नि बकुला आउँदैछ नि।
खोल्लै खोल्ला हिरोला बकुल्ला।
रिता दिदी छ त्यहाँ जाऊ,
अझ मेरो मम्मीले के भन्नुहुन्छ थाहा छ?
त्यहाँ बाहिर बसेको छ ल।
भात खाँदिनस् दुब्लाएर अरे, यहाँ पेट लाग्यो भने। मेरो नामै लुती पो भएको छ त आजकल त घरमा। अनि अझ लौरेन ठुलो मम्मीले पनि अघि आउनु भएर त तिमी त कस्तो अर्कै काली, कस्तो खिङ्रिङ्गै तिम्रो हड्डीहरू देखिरहेको छ अरे हौ।
अनि हो नि, अनि छैन त्यस्तो।
अँ तर म अस्ति भन्दा त उयो नै भएको छु कि के भने हौ, म मोमो खाने।
मामा खान गएको अरे, हामी चाउमिन खान गएको अरे।
ए हो, कहाँ हराएको यहाँ भाँडाकुटी जस्तै कसम कसरी हिँड्दैछ यहाँ हेर्नु। फेरि बोल्ने त के खाने अरे? ए ल ल म मोमो खान्छु, तपाईँ चाउमिन खानु अरे। खैलु बोली सुन्नु हुँदैन है, हिँड हिँड हिँड्नु त आज। अँ हौ स्वर सुन्नु हुँदैन पो त, हिँड न उता उता। हेभी आँखामा के हो त्यो? खै एकछिन मलाई पर्खेर कुद्ने हो, पर्खिने हो नि मलाई पनि।
सिमसारमा त कति हुन्छ भाग अरे। आमामामा उसले खेदाएको क्या फेरि, कसम भनेको। ल ल ल ल ल ल ल ल ल
नसिक मेरो।
वाउ, तिमीहरूको त एटलिस्ट साइकल पनि छ यार, दुःख पो लाग्छ हौ। आउनु त साइकल बाइक केही पनि छैन। एकैचोटि सुप्रिमको यिनले ट्र्याक्टर दिन्छ, ट्र्याक्टर। आयन बाई। हाम्रो सानी पनि आमा म स्कुलबाटै झर्दिएको अन्त बसबाटै। अब सिधै खाजा खानु हो फेरि। डेम भोमको लिस्ट रहेछ कि। कन्ट्रोल गराम भन्यो झन्, कन्ट्रोल गराम भन्यो झन्। के अरे के भनेको आयन?
होइन यो के हो जाँच हुँदैछ अब भोलि पर्सिदेखि।
ए मेरो राम्रो छाता भनेको। अनि छाता त ओढ्नुपर्छ नि त। उसको जिउलाई के गाइज हेर्नु न, क्युटेस्ट हौ आज, हेर्नु न। यहाँ आउनु न, लु हेर्नु। रोजिङ नानालाई दिनु न त।
ट्युसन पढेन।
ओइ सानी सानी मलाई ओढाउनु न, मेरो छाता छैन भने।
आयन मलाई ओराउ
ओढाउनु भन न सानी।
ओराउ न। आयन।
भ्याउनु पर्यो नि, भ्याउनु पर्यो नि। लु रोजिनलाई ओढाएको अरे। म चाहिँ भाउजूसँग होइन
तिमी नाच म मादल ठोकौला भन्दा पुलिसलाई मारेको थियो नि, एउटा कन्टेन्टै बनिएको
हो र। म त कुन चाहिँ गीत गाउनु भएको होला भन्छु नि। म त तिमी नाच न भन्नुभएको जस्तो लाग्यो क्या।
होइन।
सालको पुच्छर भन्दै पहिला गाउनुहुन्थ्यो।
छ्या, त्यस्तो त गाउँदिनँ थियो नि हामी, तर अर्कै छाडा चाहिँ हुन्थ्यो भन्ने चाहिँ
राम्रै खालको हो क्या तर। आउनु है आयन, आउनु है।
कस्तै देखिएको छ नि कमेडी भयो।
कमेडी क्युट क्या, यसलाई मात्र खिचिराख्नु मन लाग्दैछ। ऊ आफै
निरु भन् बोला।
निरु भन्न मामुलाई छिटो न हौ आयन, है तेरिका आयन ढिलो भयो हिँडेर फेरि कहाँबाट हिँडेको होला। छिटो एकछिन यसले पो हँसाएर मार्यो हौ आज त। एउटा गीत गाइदिनु न हजुर।
भोलि कसले देखेको हुन्छ
देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लै, मरिन्छ कि बाँचिन्छ लै, ऐ मिठो हुन्छ जुनी जुनी साँचिन्छ लै, जुनी जुनी साँचिन्छ लै, त्यही मिठो सम्झनाले
सम्झना नै मिठो जुनी जुनी साँचिन्छ लै त्यही मिठो सम्झनाले। तर यहाँ चाहिँ त्यही यहाँ चाहिँ नि त्यही मिठो थुक्पाले नै।
थुक्पाले पानी ल्यायो है भन्दै। आमामामामा ठुलो मान्छे बस्ने ठाउँमा सानो मान्छे टक्क बसिहालेर म चाहिँ कहाँ बस्नु, म चाहिँ कहाँ बस्नु? म आँट्दिनँ त्यतिमा। ओ मलाई ठाउँ छोडिदिएको अरे, लड्छ होला हौ। ल यहाँ बस्नु, मलाई माया लाग्छ? आमै नि मेरो माया लाग्छ।
Yes, Nana.
अब यिनीहरूलाई त ठुलो भइसक्यो, सोध्नु मजा नआउने रहेछ हौ। हुन्छ नि कान्छाहरू।
Mom, तपाईँ कहाँ बस्ने?
आमै उसको मामुलाई, मामु तपाईँ कहाँ बस्ने अरे? मामुलाई चाहिँ नबसाउनु, कहाँ बसाउनु?
बोलाउनु।
यहाँ आमामामा एउटै चेयरमा निरु कतिजनालाई बसाउनु? दुर्गा ठुलो मम्मी रिसाउँदै हुनुहुन्थ्यो अरे हो।
किन गीत गाउन पाइनँ भनेर।
ल
ए
आयो
रुइहाल्छन् र म चाहिँ।
हजुर चाहिँ कहाँ हिरोइन भएर हो?
म चाहिँ खाजा खानु आएको,
ए ल ल ल, हो त्यसरी पो बोल्नुपर्छ त, पुरा एनर्जीको साथ।
मेरो कान्छी छोरीको छेउमा बसेर खाजा खान मन लागेर आएको।
हुन्छ सँगै बसेर खाउँ न।
Okay
Okay okay, very good.
चिया रोइन यहाँ फेरि यति नै।
चेयरै छैन क्या यहाँ, राम्री आन्टीले यहाँ ल्याइदिँदै हुन्छ। हामी के के खानु हौ? उहाँहरूले के खानु भएको? यो
रोस्ट होला। त्यो त रोस्ट हो।
रोस्ट हो। यहाँ थुक्पा खाने पार्टीहरूको खै छिटो छिटो अर्डर गरौँ न, कति कति के के खानु हुने। म त आज त खाँदिनँ, चिया खानु मन लाग्यो। एउटा दुईटा सबैजनालाई 100-100 रुपियाँको हो
म चाहिँ मोमो खाने भन्दैछ।
चाउमिन। ए ऊ आयो नि त मोमो खाने अरे हौ।
अनि लु अङ्कलको काम बढ्यो।
तन्न हातमा बोकेर फेरि घर हिँड्ने पनि छैन।
लु आयो आयो माल, आयो माल, हस् हुन्छ। लु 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 उठाम उठाम माल, उठाम उठाम। लु तानौँ त। त्यो सानो खानु सक्दिनँ तर म थुक्पा कसलाई हालिदिन्छु, सुप सुप खान्छु। मम्मी उता तान्नुहोस्।
यो अप्सराको अरे होइन।
मुया छ अझै एउटा, ऊ निरुको ऊ आयो। मोमो, तिमीहरू चाहिँ मोमो होइन सानो पार्टीहरू चाहिँ कति प्लेट खाने मोमो? आज एक प्लेट अनि भयो है, त्यसै खाने होइन। आयन एक प्लेट अनि भयो नि। ल ल
म त आएको भन न।
हाफ हाफ भनेको के हो के हो? थुक्पा कसलाई अझ धेरै खानु मन लागेको छ?
थुक्पा आयो है ताली बजाउनु।
लु लु आमा किन बाटो चाहिँ छेक्नु? बदाम जुस खाने भनेर?
हुँदैन खानु अब सबै।
कहाँ चाहिँ बदाम छैन लु माथितिर
आमामा कत्रो ठुलो हातले फेरि एकछिन एकछिन त त्यहीँ बस्नु न के गर्छ।
तर मेरोमा किन्नुपर्छ लु।
आमाको घरमा पो छ त। बदाम
मेरोमा छ त लु।
लु छिटो लु जाउँ
लु जाऊ।
ल आउन आमाको दोकानमा यहाँ छैन, यहाँ सकिएको छ।
जाउँ न हौ, कत्रो चम्ची जत्रो हातले पो छेकिहाल्छ हौ। ल बदाम जुस
छैन पर आमाको
यहाँ छैन हौ, उयो फेरि
लु छोडेर जाऊँ है हामी सबैजना, आयनलाई छोडेर जाउँ, आयनलाई छोडेर जाउँ लु।
रोजलिङ लु।
हामी त गएको है सबैजना।
यो हो रक्सी।
त्यो त रक्सी पर मेरोमा छ हौ, रोजलिङलाई एउटा भाइलाई एउटा। लु छिटो
लु गएको है, लु जाउँ हामी सबैजना छोडौँ।
आमाकोमा किन्नुपर्छ कि
ल ल
पानी
चाहियो भनेपछि त चाहियो चाहियो।
केटाकेटी त्यस्तो हो।
फ्रुटी जुसले पनि भएन अरे, बदामै चाहियो अरे। अब चाहियो भनेपछि त चाहियो चाहियो। केटाकेटी पछि अलिकति ठुलो होस् न भन्दै। हाम्रो सानीले चाहिँ तर त्यस्तो जबरजस्ती गरेन हौ, खुसी लाग्छ हौ सानोमा पनि।
अर्को छ।
दुईजना एकै खालको त्यस्तो जबर नगर्ने।
म त ज्ञानी थिएँ है
यो त झन् पैसा थिएन कि मैले भान्जी, अब अहिले झन् बजारतिर जान्थेँ भने कस्तो के के किने माग्ने होइन, अनि छैन नानी पैसा भोलि पर्सि किन्नुपर्छ ल भन्छ, थपक्क मान्ने। सानोमा त यति ज्ञानी, अहिले त त्यो ज्ञानी त कहाँ गयो लुटीलाई।
त्यो त ज्ञानी बाउ त उहीँ छ त हौ। अनि छोराहरू
लुटीलाई अरे के भयो त अनि? म अहिले पनि ज्ञानी छु। बुद्ध जस्तै त्यागी बन्छु जानकी जै ज्ञानी भनेको जस्तै म पनि त्यस्तै हो।
ज्ञानको माला के अरे गारे।
नाइ नाइ त नभन्नु नि हौ, जे पाइँदैन भन्ने। अब खाएछ खाएछ पुरा। अनि अब मलाई उस आयो अरे, के आयो रे ओइ? उस आयो? बदाम ड्रिङ्क खाए पछाडि त उस त आउँछ त। छिटो हिँड्ने, छिटो उस गर्नुपर्छ यार। मेरो त साइकल धरी छैन यार, कसम भनेको। खालि
मजा हुन्छ यो यस्तो भन्दा पनि त गियरवाला साइकलमा चाहिँ नि।
खालि उयो मात्रै छ मेरो त, अटो सफारी त्यति हो।
ए साइकल त छैन सक्यो।
ओके, हिजोको भिडियो कन्टिन्यू गर्दैछु आज है। यो भिडियो चाहिँ अब आज नै पोस्ट हुन्छ। अनि के भयो भन्दाखेरि मैले स्टार्टिङमा भनेको थिएँ नि हाम्रो माइला दीक्षाको अपरेसन छ भनेर, अनि अपरेसन अगाडि आऊँ भन्ने कुरा भएको थियो। अनि फेरि भन्यो अपरेसन जान 2-3 घन्टा लाग्छ अरे, अब यहाँ मसँग बहिनी पनि छ भनेर भन्यो होइन। त्यस पछाडि म गइनँ, ल अपरेसन सके पछाडि आउँछु ल भनेर भनेको थिएँ होइन। अब अपरेसन टाइममा त बाहिर बसिराख्नु त हो होइन। त्यस पछाडि आउँछु ल भनेको थिएँ। कल यतिचोटि कल गरिसकेँ, यतिचोटि कल गरिसकेँ, कलै रिसिभ गरेको छैन क्या। अनि अहिले बिहान जाउँ भनेर मेरोबाट गरेँ, मम्मीकोबाट मम्मीले गर्नुभयो, कतिचोटि कल गरिसकेँ, माइलाले कलै उठाएको छैन होइन। अब के हुँदैछ कस्तो हुँदैछ त्यो चाहिँ म अब अर्को भिडियोतिरै अपडेट गर्छु होला। जानु त पर्छ नि त, झन् यस्तो बेला त हो। अपरेसन चाहिँ हिजो नै भइसकेको छ, अनि अब म जान्छु, तर अहिले चाहिँ होइन, अब भरैतिर कति बेलातिर होला म हजुरहरूलाई अपडेट गर्छु। अनि म चाहिँ उठेर बिहान नै सबै सनाक सिनिक गरेर, ए सनाक सिनिक, what is that, सनाक सिनिक, सनाक सिनिक, सनाक सनाक सिनिक सनाक फ्रेस भएर चाहिँ अब तल जान्छु। मम्मी र सानी तल के गर्दै हुनुहुन्छ। अनि आजको यो भिडियो आज नै पोस्ट हुन्छ, त्यस पछाडि चाहिँ स्केड्युल मिल्छ है। अब आजको भोलि, भोलिको पर्सि, निकर्सीको कानाकर्सी भन्ने जसरी मिल्छ। तल जाम, के के हुँदैछ कसो हुँदैछ म अपडेट गर्छु। अन्त यहाँ हेर्नुहोस्, चटपटेको गिलो कसरी बनाउने होइन सानी?
यस नाना।
यहाँ के के हालेको छ, कसरी बनाएको छ ल भनि नि।
यहाँनिर मैदा, पानी अनि रातो रङ।
दिदी पनि अब चटपटे सबै ठिक पार
अब सानीले यहाँ बनाउँदैछ,
नाना अनि के होइन, मामुले भन्नुभएको होइन पैसा छैन अरे, खुत्रुके खुत्रुने अरे।
भन्नुभयो त्यसरी।
लुगा किन्ने पैसा यसपालि ऊ बाबालाई त उयो ऊबाट 20,000 निकालिदिएको 10,000 कामको पैसा नआएर अनि बाबा त्यही उ गरेर त्यहाँ ऊ किनिदिने होइन।
अनि किनिदिएर उ गर्ने। आया उसको उफ्रे त त्यो केक आउने कुकुरे छ नि
ऊ त केक आउने खुत्रुकेमा राखिदिने।
तर यसले त उयो नि त, उसको सबै पैसाहरू भयो भरको खुत्रुकेमा राखेको छ नि त होइन।
सब पैसा नि
खुत्रुके फुटाऊँ न त, तर एकछिनमा चटपटे बनाउनु पनि सिक्ने होला होइन सानी?
दसैँ सपिङ।
अब
यस नाना, नाना चटपटे बनाउनु त आउँछ नाना, तर कोपीहरू काट्न चाहिँ आउँदैन।
आउँछ। अनि अरू अब अरू आउनुभयो भने पनि बनाइदिनु हुने हो।
होइन नाना,
कस्तो बिहानै यो कुराले कस्तो हिट गर्यो क्या। मम्मीले भन्नुभयो नि बाबाको लागि त त्यहाँ यसरी निकालेको यताउति भनेर। अब दसैँ यस्तो हो क्या, भनौँ कि नभनौँ भयो, तर यति त भन्दा हुन्छ होला। लाइक पहिला पहिला त म त्यस्तो धेरै भिडियोहरू पनि गर्दिनँ थिएँ। अनि जसरी नर्मली अब यहाँ हाम्रो लाइफ चलिरहेको थियो नि, टोटली एकदम अहिले हामी मिडल क्लास भन्नु मिल्छ, तर त्यति बेला चाहिँ मिडलेस्टेस्ट फ्यामिली हो क्या। अनि I still remember like Dashain आउँदाखेरि यहाँ आइसकेर पनि क्या, दसैँ आइसकेर पनि यहाँ दसैँ टाइममा मात्रै लुगा किन्ने हो त्यस्तोहरू हुन्थ्यो क्या। सबै बाबाले सपिङ गरिदिनुहुन्थ्यो हाम्रो दसैँको लुगा भन्दै सबैजनालाई हो त्यस्तोहरू हुन्थ्यो। अरू बेला यसरी त्यो एनी टाइम जे मन लाग्यो त्यही अर्डर गर्ने, जे किन्नु मन लाग्यो त्यही किन्नेहरू थिएन त्यति बेला है। अनि बिस्तारै बिस्तारै मैले पनि काम गर्नु थालेँ, not only on YouTube, मेरो बिस्तारै सानो सानो कोलाबोरेसनहरू आउनु थाल्यो। मैले 5000 6000हरूबाट गर्नु थालेँ क्या। अनि बिस्तारै बिस्तारै यसरी हुन थाल्यो। अब अहिले त देख्नुभयो मेरो जर्नी पहिल्यैबाट फलो गर्नुभएको छ भने हजुरहरूलाई थाहा छ होइन। अनि I look after my family, you guys know that. अनि एभ्रिथिङ लाइक सपिङदेखि लिएर, not flexing but just sharing with you all, बिलिङदेखि लिएर एभ्रिथिङ बाबाले हेर्नुहुन्छ। यता भान्सा उयोमा कस्तो भन्नु नि अप्ठ्यारो लागेको, बाबाले हेर्नुहुन्छ यता भान्साको कि यताउति, सानीलाई मम्मीले सानो आफ्नो पुन्टे दोकानबाट नुन तेल जोड्नु मिल्छ। अनि बाबालाई तर अझै पनि हेल्प गरिराखेको हुन्छु मैले पनि होइन, because काम साइटहरूतिर कामहरू छ भने बरु भन्नुहुँदा हुन्छ, कन्ट्याक्ट गर्नुहुँदा हुन्छ यतैतिर होइन। अनि ठेक्काहरू अलिअलि गर्नुहुन्छ, तर not that ठेक्का भनेर कस्तो भन्ने पनि होइन नि त। अनि सबैजनाको अलिअलि अलिअलिबाट हाम्रो घर चलिरहेको छ क्या, मम्मीको, बाबाको, मेरो होइन। अनि बाबालाई पनि अझै हेल्प गरिरहेको हुन्छु, कहिले ग्यास सिलिन्डर, कहिले चामल, कहिले के, त्यो हो नि त फ्यामिली भनेको होइन। अब दसैँ चाडपर्व आयो, पाहुनापातहरू सबै आउनुहुन्छ, के हुन्छ जुटाउनु पर्छ क्या जहीँबाट भए पनि। हामी यो सानो केटाकेटीहरू हुँदा केही पनि थाहा हुँदैन, जब परिन्छ, जब व्यवहारहरू घरको गर्न थालिन्छ त्यस पछाडि थाहा हुन्छ क्या, ए यसरी पो जुटाउनु पर्दो रहेछ है पैसा, उसरी पो है भनेर भन्ने हुन्छ क्या। अनि मम्मीले अहिले जब त्यो भन्नुभयो मलाई कस्तो हिट भयो क्या। अनि त्यति बेला कस्तो त्यो छुट्टै थियो के। अनि अहिले अब एभ्री टाइम त मैले गरिराखेको हुँदिनँ सपिङ सपिङ भनेर। सानीलाई अस्ति भर्खर मैले एउटा यस्तो राम्रो लुगा ल्याइदिएको छु, त्यही हो दसैँको लागि भनेर, तर फेरि पनि केटाकेटीलाई दसैँको सपिङ गरिदिने अरे। सो आज चाहिँ उसको खुदुर्के फुटाउने, अनि खुदुर्के फुटाएर चाहिँ दसैँ सपिङ गर्ने। अब मैले भन्दा भन्दा लाइक अलिकति उयो भएर मैले जे भने पनि हजुरहरूले बुझ्नुभयो होला होइन। त्यही भएर चाहिँ कहिले पनि सुख दुःखमा मान्छे भएर नि होइन, दुःखमा आत्तिने सुखमा मात्तिने चाहिँ कहिले कहिले गर्नु हुँदैन है। हजुरहरू जतिजना पनि एकदम ग्राउन्ड लेभलबाट आफ्नो रुटबाट पलाउनु भएको छ नि, हजुरहरूलाई थाहा छ क्या दुःख के हो, कसरी म्यानेज गर्नुपर्छ एभ्रिथिङ जुनसुकै सिचुएसनमा पनि भनेर। अब एकैचोटि आफूसँग केही पनि छैन अनि वात्ता माथिबाट आयो भने त त्यसलाई चाहिँ भन्छ टुप्पोबाट पलाएको, तपाईँहरूलाई थाहा हुँदैन क्या। बाबाआमासँग पैसा माग्यो, बाबाआमाले पैसा दिएन भने झगडा गर्यो, हो त्यस्तो चाहिँ एकदमै नराम्रो हो होइन। आफू मेहनत गर्नुपर्छ, सानो भएर बस्नुपर्छ, ओर्छ दुःख सुख बुझ्नुपर्छ, फ्यामिलीलाई साथ दिनुपर्छ। अब चाहिँ हामी सानीको खुत्रुके फुटाउँछौँ। खुत्रुके लिएर आउनु।
नाना फलाम पनि लिएर।
के चाहिँ फलाम चाहिँ किन?
हजुर उता आउनु।
फलाम चाहिँ किन? गाइस हाम्रो यहाँ देख्न सक्नुहुन्छ, यो मात्र अलिक थोरै रहेछ है,
अनि सानो भएर ठुलो लिएको होइन,
त्यो सानो त भरि नभरि थियो है। आम्मामामा, यसलाई एकछिन पछाडि पुऱ्याएर राख्छु ल, यसले बोल्नै दिँदैन।
टोक्ला फेरि बिस्तारै
अब यहाँ हामी फुटाउँदैछौँ खुत्रुके, के को लागि?
दसैँ सपिङको लागि
दसैँ सपिङ
दसैँ सपिङको लागि यहाँ हामी खुत्रुके फुटाउँदैछौँ है सानीको। लु थ्री, बिस्तारै तल उयो हुन्छ है, टिङ टिङ गर्नु न,
बिस्तारै टिङ टिङ गर्न बिस्तारै।
पानी त निस्क्यो।
हातबाट हौ पानी निस्केको।
हाल्छ त। ए ओए थोरै पो भनेको त यार, सानीको पैसा हेर्नु न गाइस।
थुपार्न।
ओए खै यसपालि सानीले सबैलाई सपिङ गरिदिनु ल। अरू बेला जेठी छोरीले, अब योपालि कान्छी छोरीले ल। मैले अघि त्यही कुरा गरेको क्या मम्मी, पहिला हामी पैसा कहाँ हुन्थ्यो त नि, अनि वर्षमा एकचोटि सस्तो सस्तो लुगाहरू दसैँमा
ए अनि लुगा ल ढक्की पनि पो छिराएछ।
ढक्कीहरू पनि छिराएछ, इन्डियनहरू पनि, इन्डियन पैसाहरू पनि छ हौ।
पैसा त देख्दैन नि, छिराइहाल्ने।
अन्त अघि पो त यति नै यति नै यो लु गनौँ न। आमामा हजारबाट स्टार्ट गरौँ त लु। कति रहेछ है सानीको पैसा ल गाइस। जो पनि अब ठुलो मान्छेहरू आउनु हुँदा दिने ओर्ने सबै उसले यहीँ छिराइहाल्ने क्या।
उसको के अरे तेरो सब्सक्राइबरहरूले पनि कतिले दिइराख्नुहुन्छ नि त।
अँ के मेरो युट्युब फ्यामिलीहरू कति आउनुहुन्थ्यो अनि उहाँहरूले पनि दिनुहुन्थ्यो होइन, पुरा छिराइहाल्ने क्या अघि नै। थाउजन्ड थाउजन्डको पहिला गरौँ न, कति चाहिँ हुँदो रहेछ है सानीको पैसा। अस्ति नै त कति हजार पो भएको थियो,
खोइ
तर त्यति बेला त फुल थियो नि हौ झन् त्यो खुद्रुके त है।
त्यो सानो
फेरि अर्को खुद्रुके ल्याउनु पर्छ ल बजारबाट।
होइन, अब त ऊ अर्कोमा राख्ने उसको
के अर्को खाता
छ नि त उसको पनि
अब नुहाउने फ्रेस हुने अनि जाने है। पसिनै पसिना भएर पैसा गर्नु त कस्तो मजा आउने यार। लु अब हन्ड्रेडहरूको यहाँ ल्याउनु त, यो हजारहरूको यहाँ होइन ल्याउनु न त्यतिकै किन।
यो हजारको
यहाँनिर 5वटा छ।
ए 500
यो 500।
पहिला हामी त सानोमा त पैसा पनि चिन्थिनौँ हौ, 5 रुपियाँकोलाई रातो रातो भन्थे।
अहिले गएर
अहिलेकोहरू त 1000 500 सबै।
यो चाहिँ स्कुल जाँदाखेरि खाजा खाएर उबारेको नि 10 रुपियाँ 20 रुपियाँ पनि छिराएछ।
अहिले त बेसी खान्छ नि। अँ पैसा तर उबारेको पनि लिएर पछि चाहिँ कस्तो उडाउँछ होला है यसले पैसा।
खै दिदी बहिनी एउटै जस्तो लाग्छ। दिदी पनि सानोमा त्यस्तै थियो, ठुलो उडा भएपछि चाहिँ
सानोमा उडायो नि, आफ्नो पैसा उडायो नि।
त्यही त आफ्नै पैसा त। अब मसँग त भए पो दिनु, पहिला अब जे जति अलिअलि खर्च हुन्छ त्यति नै हो। म त उडाउने फाल्टुमा उडाउने त दिइनँ नि म त 1 रुपियाँ पनि। तेरो पढाइमा लाग्यो, होस्टेल बस्दाखेरि कति लाग्छ त?
तर त्यही भएर पनि त मैले त्यो उडाउने ओर्ने मम्मीको पैसा उडाउनु पर्छ चाहिँ कहिले सोचाएन है।
पाएन नि त्यो अनुसार अब दुःख गरेर गरेको अनुसार तैँले नि भएको थियो त्यसो।
21,000 यहाँ छ।
21,000।
दुःख मैले त्यही भनेको क्या अघि, कति त अब आफ्नो बाबाआमाले नि कसरी जुटाइराखेको हुन्छ, बुझिदिँदैन नि त, पैसा ले भने पछाडि ले ले टाइपको
हुन्छ
ल
हुन्छ नि त। 21,000
एकछिन।
सानीको पैसा यति चाहिँ म राख्छु ल, सपिङ गर्नु
हस्।
लानु। यो मम्मीले राख्नु, यो मैले, अनि यो चान्चुनेहरू चाहिँ तपाईँ राख्नु।
भयो।
ए त्यहाँ चाहिँ कति भयो ल गाइस, एकछिन गरिहाल्छौँ ल कति भयो।
50।
यो चाहिँ फेरि कति कराउँदो रहेछ हौ, म त त्यहाँबाट पुऱ्याएर आएर पनि कराएको होइन न, कहिले चाहिँ कस्तो मिल्छ होइन। अघि बिहान त एकछिन मिलेको थियो, उसको पनि लास्टै मुडी क्या, अति मुडी, बेसी मुडी पनि हुनु हुँदैन,
अब नाना भात खान्छ त नुहाउनु पर्छ।
भातै रुच्दैन हौ। झन् अघि त पिना गनाएर छ्या,
पिना त्यो पोहोरको थियो, अब अर्को उता फ्यालेको फेरि फुलमा तैँले मर्छ होला भने
हो त्यो पोहोरको पिना हो, एक वर्ष भिजिरहेको थियो त्यही
होइन। भिजाउनु त 2 दिन भिजाउनु पर्छ नि 24 घन्टा। त्यो फेरि नि अहिले भिजायो भरे बेलुका लगायो भने त त्यो पात उसको उसले फुलको पातहरू त सबै मर्छ पो त।
फुलमा हाल्ने पिना कस्तो गनाउँदो, त्यही भएर दुई दिन
2 दिन जति 24 घन्टा। कस्तो अर्कै सेन्ट आयो क्या, अनि लायो नि अर्को
छ्या। सेन्ट त्यसलाई सेन्ट भन्छ, गनाएको
यहाँनिर छ
गन्ध
गन्ध।
10 10को।
गन्ध। अनि उसलाई ऊ आमालाई माग्नु पर्छ 1-2 केजी।
यहाँ भयो 22,000,
त्यो खुत्रुको एउटी नै त ढक्की पैसाहरू राखिदिनु।
ढक्की पैसा पनि चारटा।
23,000। यो अहिले एकछिनमा 23,000 गाइस, 23,000। सानीको पैसाले मोज गर्ने हो, अब उडाउने हो पैसा।
के गर्ने? लुगा किनेर के गर्नु?
नाना ढक्की पैसा।
लुगा किनेर के गर्ने?
ऊ त स्यान्डल किन्ने।
सेन्डल अनि
ओइ
अनि के
जुत्ता त छ,
सानी यहाँ आइज बस,
हेर मिताङ मेरो पैसा।
जुत्ता त छ।
यहाँ बस, के को सिक्का, यहाँ बस है, ढोक पैसा।
यसको चाहिँ भरे मोमो खानुपर्छ।
नाइ।
किन हामीलाई खुवाउँदिनस्?
औ हाम्रो पैसा हाम्रो पैसा भयो।
ए खान्छु।
हाम्रो पैसा मात्रै, उसको पैसा छैन। सानीले नि घर चलाउनु पर्छ अब।
कुर्लु क्या फुटो। ना अनि यो चाहिँ कुन हो यत्रो? तिमीले त राखेको बिर्स्यौ।
यो
तिमीहरू नजाने अरे बजार?
खोइ दिनु त एकचोटि।
त कहाँको पैसा हो? United States of America.
यो के?
ल गाइस, देखिहाल्नु भयो होला आजको हाम्रो खुत्रुकेको पैसा फुट्यो।
उता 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 हेर न।
लु आफ्नो पैसा बोक्नु न त।
यसरी खानु त्यसरी।
बोल्दै।
रगिनको पैसामा छ सिक्का।
अनि अब अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई ए हामी अर्को अब कहाँ जाने अर्को भिडियोमा?
बजार दसैँको सपिङ।
के को लागि? दसैँ सपिङ गर्नको लागि जाने, के किन्छौँ कसो गर्छौँ अब हेर्नु होला। अनि प्लस हाम्रो दीक्षाको अपरेसन भएको छ, अब मम्मी फोनै उठाएन है अझै,
फोनै उठाएन हौ। अनि दसैँमा त कहाँ जानु अनि?
त्यही त भनेको। त्यही भएर चाहिँ नेक्स्ट भिडियोमा अपडेट हुन्छ। अब चाहिँ स्केड्युल पनि मिल्छ भिडियोको, हिजो एक दिन ग्याप गरेर होइन।
यो चाहिँ के हो तिखो चाहिँ?
एनिवेज
यो बिचमा तिखो चाहिँ के हो?
के के
ऊ निप्पल जस्तो
ऊ फेरि भित्र गयो।
होइन।
भित्र गएको।
अनि अहिलेसम्म हेरेर भिडियो के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। सधैँ।